भाइरसको रोकथामका लागि खटिरहेका चिकित्सक र अन्य स्वास्थ्यकर्मीहरूले व्यक्तिगत सुरक्षा सामग्री यानि कि पीपीई अभावमा जोखिम मोलिरहेका छन्। यसरी पीपीई नहुँदा उनीहरूले कोरोनाका सम्भावित बिरामीहरूलाई पनि त्यतिकै जाँच्नु परिरहेको छ। यसरी पीपीई बिना स्वास्थ्यकर्मीहरूले बिरामी जाँच्दा स्वास्थ्यकर्मीहरूको स्वास्थ्य जोखिममा त हुन्छ नै, यसका साथसाथै स्वास्थ्यकर्मीहरूबाट अरू धेरै मानिसहरूमा यो रोग सर्ने सम्भावना अत्यधिक रहने हुन्छ। त्यसैले पीपीईको प्रयोगले जनस्वास्थ्य कर्मीहरूलाई मात्र नभएर अप्रत्यक्ष रूपमा समाजका हरेक मानिसहरूलाई सङ्क्रमणबाट बचाइरहेको हुन्छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, पीपीई यानि कि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भनेको बिरामीको उपचारार्थ स्वास्थ्यकर्मीले मात्रै प्रयोग गर्ने कुरा हो। तर अहिलेको यस्तो महामारीमा पीपीईको चरम दुरुपयोग भएको देखिन्छ। हाम्रो देशमा स्वास्थ्य कर्मीहरूको लागि पीपीई छैन, तर यहाँ जनप्रतिनिधिहरू पीपीई लगाएर फोटो खिचाइरहेका हुन्छन्। देशभरका स्वास्थ्यकर्मीहरूले पीपीई अभाव झेलिरहेका बेला जनप्रतिनिधिले त्यही पहिरिरहेका छन्। चितवनको राप्ती नगरपालिकामा यस्तै अनौठो दृश्य देखियो। त्यहाँका जनप्रतिनिधि पीपीई लगाएनन् मात्रै, फोटो खिचाएर फेसबुकमा हाल्न पनि भ्याएका छन्। सरकारले स्वास्थ्यकर्मीहरूका लागि पठाएको पीपीई राप्तीका जनप्रतिनिधिहरूले दुरुपयोग गरेका हुन्। सोही नगरपालिकाकी कार्यपालिका सदस्य स्वास्थ्यकर्मीले लगाउने पीपीई लगाएर फोटो खिचाउँदै फेसबुकमा पनि हालेकी छन्। उनले पीपीई लगाएको फोटो फेसबुकमा हाल्दै लेखेकी छन्, आज दिनभरको व्यस्तता, सन्दर्भ कोरोना विरुद्धको। यसरी हालिएको फोटोमा सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू आएका छन्। राई प्रेम लेख्नुहुन्छ, यस्तै हो लाटो देशमा गाँडो तन्देरी। ज्ञानेन्द्र श्रेष्ठ लेख्नुहुन्छ, यो जनप्रतिनिधिलाई तुरुन्तै बर्खास्त गर्नुपर्छ। त्यस्तै मन्नु शिरीष लेख्नुहुन्छ, दाम्लोले बाँधेर घाँस हाल्नुपर्ने। रमेश श्रेष्ठ लेख्नुहुन्छ, गाड्नुपर्ने मुर्दाहरूलाई। रामबहादुर कुँवर लेख्नुहुन्छ, 2072 सालको भूकम्प पीडितलाई आएको त्रिपाल त नछोड्ने सांसदहरू कोरोना भाइरसको सन्तासमा आफ्नो घर परिवारलाई आफन्तलाई नपुर्याई धन्न आफूलाई मात्र लगेछन्, मान्नै पर्छ। जनप्रतिनिधिहरूले टेबलमा चढेर र पिर्कामा चढेर सलामी खाने बानी अब पीपीईतर्फ सरेको देखिन्छ। त्यस सम्बन्धी मेरो पुरानो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ, जसको लिङ्क मैले तलको डेस्क्रिप्सनमा दिएको छु। त्यस्तै कालीकोट पलाता गाउँपालिकाका जनप्रतिनिधिहरूले पीपीई लगाएर सामूहिक तस्बिर खिचाउन भ्याइसकेका छन्। अस्पतालमा काम गर्ने चिकित्सकहरूले पीपीई नपाएर जीवन जोखिममा हुँदा पीपीईमाथि यस्तो रजाई गर्ने जनप्रतिनिधिहरूलाई हजुरहरू के भन्नुहुन्छ? अनुज नेपाल लेख्नुहुन्छ, हेल्थ मिनिस्टरलाई नै पीपीई भने के हो भनी थाहा नभएको देशमा यिनीहरूसँग त झन के आश राख्नु। फ्रन्टलाइनमा बसेर काम गर्ने हेल्थ पर्सनललाई पीपीईको कति खाँचो छ देशमा, यहाँ बाँदरको हातमा नरिवल भा छ। त्यस्तै सुडान देवान लेख्नुहुन्छ, मान्छेले सम्झनाका लागि फोटो खिच्छन् तर अवस्था नहेरी खिच्दा भने उदेक लाग्दो हुन्छ। कोही सहयोगको नाममा एउटा केरा दिएको, कोही थुप्रैले एउटा चाउचाउको प्याकेटलाई गौदान गरे झैँ दिएर फोटो खिच्ने फेसबुकमा राख्ने गर्छन्। अहिले पीपीई अभाव भएको बेला सरोकार नै नभएकाले नै लगाएर फोटो सेसन गरेछन्। अमर गेलाङ लेख्नुहुन्छ, कुनै बेला पिर्कामा चढेर सलाम गर्ने परिपाटी निकै मौलाएको थियो, हिजो आज फेरि यो हविगत भो सकिएन हजुर। अमर घोताने हिलारी लेख्नुहुन्छ, थुक्क दलालहरू लाज छैन हात ठड्याउँदैछन्। जनप्रतिनिधि भएपछि म मर्छु तर जनता बचाउँछु भन्ने सोच र भावना नेपाली राजनीतिमा कहिले आएन। सुदूरपश्चिममा बेला बेलामा आउने हैजाले लानुपर्ने हरामीहरूलाई। कमल नेउपाने लेख्नुहुन्छ, कालीकोटमा जनप्रतिनिधिको गाई जात्रा देश र जनता सङ्कटमा पर्दा। दीपक मान सैजू लेख्नुहुन्छ, यो तस्बिरपछि सम्झनाको लागि घरको बैठकमा झुन्ड्याउन काम लाग्न सक्छ। जनप्रतिनिधिहरूलाई नगद वा जिन्सी जुनसुकै चिज होस् सबैले भागबन्डा गर्ने परिपाटीलाई के भन्ने। त्रिभुवन शाह लेख्नुहुन्छ, पीपीई स्वास्थ्यकर्मीले कोरोना भाइरसको जाँच गर्ने बेलामा लगाउने हो, जनप्रतिनिधिले लगाउने होइन। हे भगवान। दिलीप खड्का लेख्नुहुन्छ, अति सराहनीय कार्य गरेछौ, बधाई एवं शुभकामना छ, किनकि तिमीहरूले इटाली हुनु अगाडि नै आफ्नो अन्तिम इच्छा पुरा गरेछौ। सञ्जय पौडेल लेख्नुहुन्छ, बिचरा लगाउने लुगाको साह्रै अभाव रहेछ त्यो ठाउँमा, बरु यसो पुरानो कपडा पानी सहयोग गर्ने हो कि यिनीहरूलाई। त्यस्तै अधिकारी दुर्गा लेख्नुहुन्छ, बुद्धि विवेक भएकालाई पाखा लगाएर चप्पलको समेत उल्टो सुल्टो चेत नभएकाहरूलाई पार्टीका नाममा चुनाव जिताउनुको नतिजा हो यो। कृष्ण गेवाली लेख्नुहुन्छ, यस्तालाई हामीले जनप्रतिनिधि बनाएर पठाएका छौँ, निमको बिरुवा रोपेर सुन्तला कहाँ खान पाइन्छ र। हर्कप्रसाद अधिकारी लेख्नुहुन्छ, यस्ता जनप्रतिनिधि चुने कालीकोटलाई शतशत नमन, फेरि भन्नु कर्णाली प्रदेश पिछडियो भनी। धन्य हो तपाईँ महेन्द्र विक्रम शाही, यस्ताको साथ पाउँदा चाँडै हुन्छ विकास।
त्यस्तै शिवम झा लेख्नुहुन्छ, लाज पचाएका भेडाहरू। विमला पुनमगर लेख्नुहुन्छ, अस्पतालका चिकित्सकहरू आफ्नो ज्यान जोखिममा राखेर पिपी बिना बिरामीलाई बचाउन रात दिन खटिएका छन् भने यी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई पिपी लगाएर फोटो खिच्न कत्रो रहर, धिक्कार छ तिमीहरूलाई, सलाम छ स्वास्थ्यकर्मीहरूलाई।